आज हाम्रो लघुकथा केन्द्रको प्रत्यक्ष प्रसारणमा म वन्दना घिमिरे उपस्थित भइसकेको छु गट्ठाघर भक्तपुरबाट र हजुरहरू सम्पूर्णमा हार्दिक नमन साथै स्वागत गर्दछु। आजको हाम्रो कार्यक्रम कृति परिचर्चा रहेको छ। यो पाक्षिक कार्यक्रम हो र मलाई साथ दिन आदरणीय समीक्षक दीपक लोहनी सर उपस्थित हुनुहुनेछ भने आजका स्रष्टा को हुनुहुन्छ हजुरहरूलाई बिहानै अवगत भइसकेको छ र स्रष्टाको मलाई अघि स्रष्टाले चाहिँ मलाई रिक्वेस्ट पनि पठाइसक्नु भएको छ। तर भने म भने अहिले एकैछिन दीपक लोहनी सरलाई पर्खेर बसेकी छु। स्रष्टा पनि जोडिन कोसिसमा हुनुहुन्छ। म स्रष्टासँग थोरै भलाकुसारी गर्दै दीपक लोहनी सरलाई पनि जोड्नेछु। मैले उहाँलाई रिक्वेस्ट एक्सेप्ट गरेर पुनः यताबाट पनि खरेल दिदी नमस्कार भन्दै उपस्थित हुनुभएको छ। दिदीलाई हार्दिक नमन साथै स्वागत गर्दछु। नमस्कार सर, स्वागत गरेँ।
नमस्कार। नमस्कार।
आज हाम्रो कार्यक्रम कृति परिचर्चामा हजुरको कृति पढ्न सफल भएकोमा यहाँलाई हार्दिक बधाई भन्दै हजुरको उत्तरोत्तर हार्दिक शुभकामना व्यक्त गर्दछु।
हस्त, धन्यवाद।
सर अहिले कहाँ हुनुहुन्छ?
म अहिले विराटनगरमा छु।
हजुर सर।
अब हजुर, विराटनगरमा बस्छु, मोरङ जिल्ला विराटनगर हो।
हजुर हजुर।
अब मेरो लघुकथालाई तपाईँहरूले छनौट गरिदिनु भएको, सङ्ग्रहलाई छनौट गरेर केही समीक्षा गरिदिन खोज्नुभएकोमा धेरै धेरै म धन्यवाद, हर्षित पनि छु, खुसी पनि छु हजुरहरूप्रति।
हस् सर, हजुरलाई धन्यवाद व्यक्त गर्दै हाम्रो आजका समीक्षक आदरणीय दीपक लोहनी सरलाई पनि मैले हार्दिक नमन साथै स्वागत गर्दछु सर।
हुन्छ, हस्, धन्यवाद, नमस्कार।
आज भने मैले कार्यक्रमको सुरुवातमा नै स्रष्टा र परिचर्चाकार दुवैलाई जोड्न सफल भएकी छु। त्यसैले म धेरै नै खुसी भएकी पनि छु। दुवैजना हजुरहरूलाई उपस्थित गराउन पाउँदा साह्रै खुसी लागेको छ मलाई। धेरै वटा कार्यक्रम भइसकेको थियो, सँगसँगै यसरी जोड्न नसकिएको। अनि सर के हालखबर के छ सरको? दीपक सरको हालखबर के छ? मुनाल सरको हालखबर के छ?
मेरो
मेरो ठिक छ। आज दिनभरि एकदमै व्यस्त थिएँ। लता म्यामले पनि मलाई फोन गर्नुभएको रहेछ, मैले फेरि मोबाइल छोडेर बाहिर निक्लिएछु।
हजुर
अब अलिकति त्यसले गर्दाखेरि भर्खर भर्खरै थाहा पाएँ मैले, अघि म्यामसँग कुरा भएको थियो, खुसी पनि लाग्यो होइन।
हजुर,
अब यहाँहरूसँग अब परिचय, अब सबै श्रोताहरूसँग, लघुकथा प्रेमी श्रोताहरूसँग पनि एक किसिमको खुल्ला परिचयको रूपमा चाहिँ म तपाईँहरूको चाहिँ उसमा लाइभमा जोडिन पाउँदा आफूलाई एकदम प्रफुल्लित र हर्षित महसुस गरिरहेको छु।
धन्यवाद सर। अब पालो दीपक लोहनी सरको।
हुन्छ वन्दना म्याम, धेरै धेरै धन्यवाद। यतिखेर हामी कृति परिचर्चा र लघुकथा वाचन स्रष्टा सम्मानको एउटा भिन्न कार्यक्रममा जोडिएका छौँ। यो चाँजो पाँजो हाम्रो लघुको पेजबाट हामीले गरिरहेका छौँ। प्रस्तुता हुनुहुन्छ भक्तपुरबाट वन्दना घिमिरे भने म तपाईँहरूकै शब्दको साथी दीपक लोहनी काठमाडौँबाट छु। आज हामीसित गिद्दे लुछाईका कथाकार स्रष्टा मुनाल पोखरेल हुनुहुन्छ, जो सिक्किमेली लघुकथा समाजको एउटा एक सक्रिय एडमिनको रूपमा पनि उहाँलाई हामी चिन्न सक्छौँ। त्यसो त भाषासेवी नेपाली साहित्यमा भाषासेवी भनेर बालकृष्ण पोखरेललाई हामी अत्याधिक आदरणीय तरिकाबाट उहाँको नाम हामी लिन्छौँ। उहाँको सुपुत्र मुनाल पोखरेल आजको कृतिकारको रूपमा हुनुहुन्छ। उहाँको स्तुतिगान सहित उहाँले लेख्नुभएको, उहाँले रचना गर्नुभएको गिद्दे लुछाई सङ्ग्रहभित्रका लघुकथाहरूको बारेमा हामी चर्चा परिचर्चा र उहाँसँग अन्तर्क्रिया गर्दै यो लघुकथा सङ्ग्रहको वस्तु सौन्दर्य र रूप सौन्दर्यको आधारबाट यो कृतिको हामी चर्चा गर्नेछौँ। आदरणीय श्रोता दर्शक साथीहरू, हामीलाई जहाँ जहाँबाट जसरी जसरी हेरिराख्नु भएको छ, आज पनि हामी कृति गिद्दे लुछाई र पोखरेलको साथसाथै नेपाली साहित्यमा घराना, साहित्यिक घरानाहरू कस्ता हुन्छन्, कस्ता कस्ता छन् र कसरी घराना, साहित्यिक घरानाहरू अगाडि बढिरहेका छन् र नेपाली लघुकथामा भएका केही रोचक तथ्यहरू सहित हामी प्रस्तुत गर्नेछौँ। हामी कार्यक्रम प्रस्तुत गर्नेछौँ। कार्यक्रम 9:30 बजे सकिनेछ। त्यति बेलासम्म यदि तपाईँहरू हामीलाई रुचाउनुहुन्छ भने हाम्रा विचारहरू, हाम्रा कुराहरू र हाम्रो पेजलाई रुचाउनुहुन्छ र स्रष्टालाई रुचाउनुहुन्छ भने 1 घन्टा हामीलाई दिनुहोला। हामी तपाईँलाई जानकारीमूलक र स्रष्टा सम्मानको लागि हामी हाम्रा आवाजहरू, हाम्रा शब्दहरू खर्चिनेछौँ। बाँकी आवाज फेरि भक्तपुरबाट घिमिरे।
धन्यवाद दीपक सर। म अलिकति यहाँ श्रोताहरूलाई नमन गर्न चाहेँ। मैले नारायणनाथ योगी हुनुहुन्छ, अभिवादन सम्पूर्ण साहित्य प्रेमी महानुभावहरूमा भन्दै उपस्थित हुनुभएको छ। हजुरलाई हार्दिक नमन साथै स्वागत गरेँ। लता केसी दिदी स्वागतम भन्दै उपस्थित हुनुभएको छ, दिदीलाई पनि स्वागत गरेँ दिदी। अन्जु शर्मा नमन भन्दै उपस्थित हुनुभएको छ, हार्दिक नमन स्वागत छ। प्रार्थना खनाल म्याम हार्दिक नमन सम्पूर्णमा भनी उपस्थित हुनुभएको छ, हजुरलाई नमन गरेँ। कार्यक्रम रोचक बनोस् भनेर लता केसी दिदीले प्रस्तोता र स्रष्टा दुवै पोखरेल बन्धुलाई बधाई छ भन्नुभएको छ, दिदीलाई धन्यवाद। राजकुमार राजभण्डारी सर सम्पूर्णमा शुभकामना भन्दै उपस्थित हुनुभएको छ। समीक्षक लोहनी भाइलाई पनि स्वागतम भन्नुहुन्छ लता केसी दिदीले। यसै गरी मिसु श्रेष्ठ थपलियालाई देखेकी छु, नमन भन्नुहुन्छ, हजुरलाई पनि हार्दिक नमन साथै स्वागत गरेँ। महेन्द्र नेउपाने सर हुनुहुन्छ, लोकनाथ पुडासैनी, गणेश लम्साल, त्रिपुरा खरेल, हजुरहरू सम्पूर्णमा एकमुष्ट हार्दिक नमन साथै स्वागत गर्दै आजको हाम्रा स्रष्टा मुनाल पोखरेल हुनुहुन्छ विराटनगरबाट, उहाँलाई मैले स्वागत गरिसकेकी छु र मुनाल सरलाई मैले एउटा प्रश्न सोध्छु र फेरि दीपक सरलाई समय हस्तान्तरण गरौँ। सर हुन्छ सर?
हुन्छ, हस् हस्
हुन्छ,
हस्।
हस् हस्, एकदम राम्रो।
मुनाल सरलाई मेरो प्रश्न रहेको छ, हजुर चाहिँ साहित्यिक घरानाबाट हुनुहुन्छ भनेर हामीले थाहा पाइसकेका छौँ, र हजुर चाहिँ कहिलेदेखिबाट यो साहित्य क्षेत्रमा आकर्षित हुनुभयो, विशेष गरी लघुकथामा चाहिँ कहिलेबाट आकर्षित हुनुभएको सर?
हस् त म मेरो चाहिँ प्रश्नको उत्तर यसरी दिन्छु। हजुरहरूले जुन मलाई सोध्नु भएको छ,
हजुर
यो साहित्यिक घराना भन्दा भन्दा पनि अलिकति यो कस्तो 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 शब्द होला लाग्यो क्या मलाई, यो साहित्यमै पनि घराना भन्ने शब्द चल्दा, तर यो जे हो साहित्य हो होइन।
हजुर
म चाहिँ एउटा चाहिँ साहित्यमा सेवा गर्नको रूपमा बसिरहेको छु होइन। अब म यो साहित्यमा एक किसिमले भन्ने हो भने म बालकको अवस्थादेखि नै साहित्यलाई छोएर बसेको मान्छे हुँ म होइन। केटाकेटीमै कति चाहिँ मैले त्यो घराना शब्द प्रयोग गरेकोले भनेको यो पनि बाँस सर्दा पनि मैले कति साहित्यका रचनाहरूलाई छुन पाएँ होला अथवा कलमलाई चलाएँ होला। त्यसरी चाहिँ म चाहिँ एक किसिमले साहित्यिक उसमा चाहिँ म बसिरहेँ है। अब केटाकेटीमा अब सबैलाई कविता लेख्ने रहर हुन्थ्यो। त्यो मलाई 29-30 सालतिर यसरी र 31 सालको बिचमा चाहिँ अलिकति पलाएको थियो। म चाहिँ अलिकति उ गर्थेँ, कविताहरू पनि अलिअलि लेख्न खोज्थेँ होइन, हुन्थ्यो, कुनै हुँदैन थियो, त्यो बाल्यपलको अवस्थामा लेखेको। अब त्यसरी गर्दाखेरि अब बिचमा मैले साहित्य सम्बन्धी मैले केही पनि गरिनँ, किनभने अब घरमै ठुलो चाहिँ एक किसिमको चाहिँ ज्वालामुखीको उसमा बसेपछि सानो सानो त्यो आगोको झिल्काको कामै हुँदैन है। अब त्यो कता कता जान्छ कता हराउँछ भने जस्तै भयो हाम्रो घरमा पनि, किनभने एउटा चाहिँ सक्रिय ज्वालामुखी घरमै हुनुहुन्थ्यो साहित्यको। हामी त त्यसको झिल्का हौँ, त्यो झिल्कामा पनि त्यो उछिटिएर छिन्का छिनै खरानी हुने मान्छे भित्र पऱ्यौँ हामी। अब त्यही पनि अब के भने जब चाहिँ मलाई चाहिँ हरेक कार्यक्रमहरूमा कहिलेकाहीँ म बुवाको अवस्था वृद्ध र अलिअलि सुगरले अलिकति प्रेसरले सताएको बेलामा म बुवालाई लिएर जान्थेँ कार्यक्रमहरूमा। त्यहाँ मलाई प्रायः सबै साहित्यिक मनहरूले चाहिँ मलाई के भनेर सोधिदिनुहुन्थ्यो भने तपाईँको चाहिँ के के छ साहित्यमा, के कस्तो छ, रचना के छ भनेर सोद्धा मलाई कस्तो कस्तो आफैभित्र चाहिँ अनुभूति चाहिँ कस्तो हुन्थ्यो भने मैले चाहिँ किन लेख्न नलेखेको होला अथवा नसकेर हो कि मसँग त्यो क्वालिटी नै छैन कि लेख्न सक्ने कुनै ऊ नै छैन कि जस्तो लागेर मलाई चाहिँ त्यो अलिकति हुन्थ्यो। अनि त्यहाँबाट चाहिँ मैले चाहिँ के गरेँ भने बल्ल तल्ल उ गरेर मैले एउटा कविता सङ्ग्रह निकालेँ, प्रकाशित गरेँ 2071-72 सालतिर। अनि त्यो गरेपछि चाहिँ अनि अलिकति आफूलाई पनि के भयो भने साहित्यमा चाहिँ मैले एउटा चाहिँ कविता सङ्ग्रह निकालेँ भने ल त पुग्यो, अब मलाई कसैले सोध्दैनन् होला भनेको।
झन् मलाई त्यसमाथि त प्रेसरै आउन थाल्यो। अनि मैले आफूलाई यसो सोचेँ, अब चाहिँ मेरो नजिक नजिक रिटायर्ड लाइफ पनि आउँदै थियो, त्यसमा चाहिँ अब के रिटायर्ड लाइफमा अब भइसकेपछिको अवस्थामा चाहिँ अब पक्ड्ने त यही कलमै हो, कसरी गर्ने के गरेर गर्ने भनेर सोचिरहेको थिएँ। त्यतिखेर यो हाम्रो सम्भवतः यो लघुकथाको एउटा नारायण तिवारी दाइहरूले चाहिँ एउटा उ गर्नुभएको थियो, त्यसकोमा चाहिँ मैले कहिलेकाहीँ कथा यसो लेखेर पठाउँथेँ, लघुकथा भनेर पठाएको लामो कथा परेछ, झन्डै झन्डै 900 शब्द जतिको रहेछ त्यो। अनि नारायण दाइले भन्नुभएको थियो, भाइ यसलाई कि बढाएर लामो कथा बनाउनु कि यसलाई गर्ने हो भने घटाउनु, 400 शब्दभन्दा मुनि पार्नु भनेर भन्नुभएको थियो। अनि ठ्याक्कै बल्ल तल्ल बनाइयो होइन। अनि त्यहाँबाट ममा चाहिँ एउटा ज्ञान बस्यो कि लघुकथा 400 शब्दभन्दा मुनिको हुँदो रहेछ भन्ने, किनभने सानो भनेर। हुन त हिजो आज म यसो हेर्छु कहिलेकाहीँ लघु उपन्यासहरू 45 पेजको यस्तो देखिन्छ, त्यस्तै किसिमको लघुकथा पनि 400 शब्द, अहिले आएर फेरि 250 शब्द, 300 शब्द, 250 शब्दमा झरेको छ। हुन त त्यो लघुकथालाई रोचक बनाउन थिम र उ गरेर उ गर्दाखेरि त्यो लघुकथाका 3-4वटा चाहिँ मर्मलाई बुझ्यो भने मान्छेले 150 शब्द उसमा 100 शब्दमै पनि राम्रो लेखाएको छ। अब मलाई चाहिँ कस्तो हुन्थ्यो भने 300 शब्द चाहिँ पुर्याउन खोज्यो, पुग्दै पुग्दैन, कहिलेकाहीँ 10-15 शब्दबाट घटाउनलाई गाह्रो, एउटा शब्द घटाउन पनि माया लाग्थ्यो मलाई यो लघुकथाको, नकाटिदिए हुन्थ्यो भने काटिदिइहाल्थेँ, त्यो किसिमको थियो। अनि मैले चाहिँ अब यो एक किसिमले भन्यो भने मेरो रिटायरमेन्टको लागि आएको थियो, मेरोमा यो एउटा चाहिँ जोस आएको थियो, त्यसको रूपमा चाहिँ मैले लघुकथा गरेँ। हुन त मैले लघुकथा लामा कथा पनि लेखेको छु र कविताहरू पनि अरू पनि छन् मेरो होइन। निकट भविष्यमा समय पाएँ अथवा ऊ सम्भाव्यता पाएँ भने म त्यो पनि निकाल्छु, तयारी अवस्थामा नै छन् होइन। त्यसरी हो म लघुकथातिर चाहिँ गएको।
हस् सर, धन्यवाद।
हजुर, हस्।
र अबको समय मैले दीपक लोहनी सरलाई टोखातिर।
हुन्छ वन्दना घिमिरेजी, धेरै धेरै धन्यवाद। अब हामी यसको यो कृति गिद्दे लुछाई कृतिको समीक्षा, कृति परिचर्चा हामी गर्नेछौँ। सर्वप्रथम रूप विधानको आधारबाट यो कृतिको चर्चा परिचर्चा गर्दाखेरि यो कृतिको नाम लघुकथा सङ्ग्रहको नाम गिद्दे लुछाई भएर राखिएको छ। यसका कृतिकार मुनाल पोखरेल हुनुहुन्छ भने यो लघुकथा कृति विधाभित्र परेको छ। यो कृतिलाई 2080 सालमा भएको छ। यसका प्रकाशक त देखिएको छैन, खुलेर लेखिएको छैन, तर कृति पढ्दै जाँदाखेरि यसमा सुनिता पोखरेल नै यो कृतिको कृतिकार हुन् भनेर हामी ठोकुवा गर्न पनि सक्छौँ। सुनिता पोखरेल यो कृतिको कृति प्रकाशक हुनुहुन्छ जस्तो भान हुने गरेर यसभित्र केही कुराहरू आएका छन्। त्यसै गरी यसमा विशेष गरी समर्पणमा भाषासेवी बालकृष्ण पोखरेल र उहाँकी श्रीमती विशेष गरी मुनाल पोखरेल र त्रिपुरा खरेलको पिता माताको तस्बिर राखिएको छ। तर बालकृष्ण पोखरेल सबैले चिनेको नेपाली साहित्यमा सँग सम्बन्धित सम्पूर्ण सर्जक पाठकहरूले चिनेको कारणले बालकृष्ण पोखरेलको तस्बिर चाहिँ हामी सजिलै छुट्याउन सकिहाल्छौँ। तर मुनाल पोखरेलको आमाको नाम चाहिँ यहाँ कतै पनि नखुलेको जस्तो भान भएको छ। यो कृतिमा बुबा बालकृष्ण पोखरेल र माता भनेर माताको पनि नाम खुलाइदिनु भएको भए अझ सजिलो हुन्थ्यो कि पाठकहरूलाई भन्ने यो कृति पढ्दाखेरि लागेको छ। यसमा शुभांशा भनेर कवि राज न्यौपानेले केही भूमिकाहरू लेख्नु भएको छ। यो लघुकथासँग सम्बन्धित रहेर यहाँभित्रको लघुकथाहरूसँग सम्बन्धित र मुनाल पोखरेलसँग अन्तरङ्ग सम्बन्धहरूलाई जोडेर यहाँ लेख्नु भएको छ। त्यसै गरी मा सुनिता पोखरेलले आफ्नो केही भनाइ राख्नु भएको छ, प्रकाशकीय भनाइ। त्यसपछि मेरो गन्थन भनेर स्वयं कथाकार मुनाल पोखरेलले आफ्ना केही भनाइहरू राख्नु भएको छ। यो कृतिको आवरण हेर्दाखेरि यो कृतिमा गिद्धे लोछाई भनेर राखिएको छ। गिद्धे विशेष गरी मुनाल पोखरेल नेपाली भाषामा वर्ण विन्यासमा पनि विशेष जोड दिएर आफ्नो सिर्जनाहरू गर्न रुचाउने व्यक्तिको रूपमा म चिन्छु। उहाँलाई व्यक्तिगत रूपमा पनि मैले चिनेको छु, उहाँसँग मेरो बस उठ पनि छ। तसर्थ र उहाँसँगको कुराकानीको कारणले र उहाँको लेखनको स्तर हेर्दाखेरि उहाँ नेपाली भाषालाई ह्रस्व दीर्घमा विशेष जोड दिने व्यक्तिको रूपमा म उहाँलाई चिन्दछु। तर पछिल्लो समय नेपाली भाषामा व्याकरण बीच र ह्रस्व दीर्घ बीच विभिन्न सिद्धान्त र विभिन्न वाद विवाद आएको कारणले यहाँभित्रका थुप्रै ठाउँहरूमा ह्रस्व हो कि दीर्घ हो, धेरै पाठकहरू, धेरै समीक्षकहरू, धेरै सर्जकहरू नै अलिकति कन्फ्युज भएको अवस्था यहाँ देखिन्छ। मेरो हिसाबमा हेर्ने हो भने यो गिद्धे लुछाइमा यी चाहिँ दीर्घ हुनुपर्ने हो कि जस्तो लाग्छ। अर्को एउटा सिद्धान्तको आधारलाई मानेर यी चाहिँ दीर्घ नलेख्नु भएको पनि हुनसक्छ, तर मैले सोचेको सिद्धान्तबाट हेर्दा चाहिँ लुछाई दीर्घ हुनु पर्थ्यो कि भन्ने म मान्दछु। यहाँ विभिन्न कालखण्डका लेखिएका लघुकथाहरू सङ्ग्रह छन्। आवरणमा विशेष गरी गिद्धे लुछाई भन्ने लघुकथालाई नै विशेष महत्त्वका साथ आवरण बनाइएको छ। एउटा निरीह नेपाली किसान र निरीह प्राणी टाट पल्टिएको खान जोत्दा जोत्दा टाट पल्टिएको एक हल गोरुलाई बाघ र बाघले लुच्न आइरहेको तस्बिर यहाँ देखिन्छ भने त्यसको मुनितिर दुई गिद्धहरूले सिनोलाई लुचिरहेको र सिनोको मासुहरू लुसिसकेर हड्डी नै हड्डी राखिएको चित्र पनि देखिएको छ। तसर्थ यो लघुकथाको आवरणबाट यो कृति भित्र पस्नुभन्दा अगाडि नै हामी के भन्न सक्छौँ भने हाम्रो समाज यस्तै हिसाबले अगाडि बढिरहेको छ, हाम्रो समाज यस्तै छ र यहाँ थुप्रै गिद्धहरूले हामीभित्र अथवा हाम्रो समाजभित्र लुटिरहेका छौँ र हामी निरीह एउटा किसान सरह हाम्रो निरीह ज्यान, निरीह अवस्था हाम्रो यही किसान जस्तो भइरहेको छ होला, नेपाली समाज र नेपाली जनताहरूको अवस्था यस्तै छ होला भनेर यहाँ आवरणले पनि देखिन्छ। आवरणमा रातो रङ, निलो रङ, पहेँलो रङ र हरियो रङलाई खेलाइएको छ। विशेष गरी पहेँलो रङ बढी र हरियो रङ अलि बढी खेलाइएको देखिन्छ। कथाको भित्र अब यस आवरण चित्र कसले बनाएको हो भनेर यहाँ कुनै उल्लेख गरिएको छैन र यहाँभित्रका लघुकथाहरूलाई सरसर्ती हेर्दाखेरि यहाँ 58 कथाहरू सङ्ग्रहित छन्, जुनमध्ये विशेष गरी एक पदीय शीर्षकबाट 37वटा, दुई पदीय शीर्षकबाट 30वटा र तीन पदीय शीर्षकबाट एकवटा लघुकथाहरू यहाँ राखिएको छ। विशेष गरी स्मार्ट साइज, अहिले लघुकथाहरूको अधिकांश लघुकथा सङ्ग्रह स्मार्ट साइजमा आइरहेको, यो 75 साल पछिका स्मार्ट साइजमा आइरहेका छन् अधिकांश लघुकथा सङ्ग्रहहरू। यो गिद्धे लुछाई पनि स्मार्ट साइजमा आएको लघुकथा हो। यसमा अधिकांश लघुकथाहरू स्मार्ट साइजमा दुई पेजमा यसको सीमा राखिएको छ, सीमामा फैलिएको छ, यसको आयतन दुई पेजमा फैलिएको छ भने केही लघुकथाहरू एक पेजमा सीमित गरिएको छ, तर त्यो लघुकथा थोरैमै पर्छ। र एउटा लघुकथा ढोङ्गी भन्ने लघुकथा जो चाहिँ जोगीहरूको बारेमा लेखिएको छ, त्यो ढोङ्गी लघुकथा चाहिँ कृतिको लगभग एक पेजको 25-30% भाग ओगट्ने गरेर एकदमै छोटो हिसाबले यो लघुकथा ढोङ्गी आएको छ। यसले चाहिँ कृतिको एक पेजको पनि 25 भाग मात्रै ओगटेको छ। अघि नै मुनाल पोखरेलज्यूले भनिसक्नु भएको छ, मैले 900 शब्दसम्मको लघुकथा मैले लेख्थेँ भनेर भनिसक्नु भएको छ। तर ढोङ्गी लघुकथा चाहिँ अत्यन्त छोटो, थोरै शब्दमा अत्यन्त गहन विचार भाव सहितको लघुकथा उहाँले पस्किनु भएको छ। लघुकथा विशेष गरी मुनाल पोखरेल कविताबाट, कविता लेखनबाट आउनु भएको व्यक्ति हो। 2071-72तिर मेरो कविता सङ्ग्रह प्रकाशित गरिएको छ भन्नुभएको छ, तर उहाँको कविता सङ्ग्रह 2073 सालमा प्रकाशित भएको थियो। अस्ति हिजो र आज भन्ने कविता सङ्ग्रह 2073 सालमा प्रकाशित भएको छ र उहाँ विशेष गरी कविता र निबन्ध लेख्न रुचाउनुहुन्छ। उहाँका अधिकांश यहाँभित्र यो गिद्दे लुछाई लघुकथा सङ्ग्रहभित्रका अधिकांश कथाहरू निबन्धात्मक शैलीबाट लेखिएको छ। पछिल्लो समय विशेष गरी कथा लेख्ने नेपाली लघुकथाहरू कसैले नाटकीय शैलीबाट लेखिएको छ, कसैले कवितात्मक शैलीबाट लघुकथा लेखिरहेका छन्, कसैले निबन्धात्मक शैलीबाट लघुकथा लेखिरहेका छन् र कसैले कथात्मक लघुकथा लेखिरहेका छन्। यो लघुकथा लेख्ने विभिन्न ढाँचाहरू छन्, तर नेपाली लघुकथाको क्षेत्रमा पछि समय लौ चाहिँ अलिकति विवादित मान्यहरू पनि देखिएको छ। तर नेपाली लघु नाटकीय शैलीबाट पनि लेखिएका छन्, कवितात्मक शैलीबाट पनि लेखिएका छन्, निबन्धात्मक शैलीबाट पनि लेखिएका छन्। तर मुनाल पोखरेलले चाहिँ आफ्ना लघुकथाहरू निबन्धात्मक शैलीबाट लेख्नुभएको प्रष्ट रूपमा बुझ्न सकिन्छ। विशेष गरी रूप विधानकै सिलसिलामा म भन्न चाहन्छु, 2033 साल मङ्सिर 15 गते मुनाल पोखरेल ज्यूको पिता भाषासेवी बालकृष्ण पोखरेलले युवा साहित्य परिषदबाट का साना लघुकथाकारहरू जो नारायण पोखरेल, अशेष मल्ल, महेश प्रसाई, इन्दिरा प्रसाई लगायत थुप्रै 17 जना लघुकथाकारहरूको संयुक्त सङ्ग्रह प्रकाशन भएको थियो 2033 सालमा। यो नै नेपाली साहित्यमा सबैभन्दा संयुक्त लघुकथा सङ्ग्रहको रूपमा आएको थियो। त्यो लघुकथा सङ्ग्रहको भूमिकामा बालकृष्ण भाषासेवी बालकृष्ण पोखरेलले नेपाली लघुकथालाई रेचकी गल्प भनेर नामकरण दिनुभएको थियो र धेरै लामो समयसम्म महेश प्रसाईले आफ्ना लघुकथाहरूमा रेचकी गल्फ भन्ने नामबाट लघुकथा लेखिराख्नु भएको थियो। मुनाल पोखरेल यस्ता एउटा घरानीय सदस्य हुनुहुन्छ। मुनाल पोखरेल जो बालकृष्ण पोखरेल र दिदी त्रिपुरा खरेल जो चाहिँ सिक्किमेली लघुकथा समाजको संस्थापक एडमिन हुनुहुन्छ त्रिपुरा खरेल, उहाँको पारिवारिक पृष्ठभूमिबाट हुर्किएको व्यक्तिको रूपमा हामीले मुनाल पोखरेललाई पाउँछौँ र उहाँले त्यही पारिवारिक पृष्ठभूमिलाई को स्वाद अनुरूप नेपाली साहित्यमा प्रवेश गर्नुभएको छ र कविता निबन्धको सिलसिलाबाट उहाँले 80 सालमा गिद्दे लुछाई लघुकथा सङ्ग्रह निकाल्नु भएको हो। उहाँले नेपाली लघुकथालाई विशेष गरी समकालीन साहित्य बेलायतबाट प्रकाशित हुने पत्रिका र अनलाइन लघुकथा कुनोमा अभ्यास गर्दै पछिल्लो समय सिक्किमेली लघुकथा समाजको एडमा पनि उहाँले आफ्नो लघुकथालाई माझ्ने काम गर्नुभएको थियो भने हाम्रो लघुकथा पाठशाला केन्द्र हुँदै पछिल्लो समय नेपाली नमस्ते आधुनिक नेपाली लघुकथा मञ्च र लघुकथा प्रतिष्ठान नेपालमा पनि उहाँका लघुकथाहरू हामी पढ्न पाउँछौँ भने यति भन्दै हामी यो रूप सौन्दर्यको आधारबाट उहाँको परिचर्चा गर्ने काम मैले यहीँ रोकेँ र फेरि अर्को सत्रमा हामी नेपाली साहित्यको घराना कस्ता छन् र मुनाल पोखरेलको कृतिभित्रका लघुकथाहरू कस्ता छन् भन्ने कुरामा पनि म प्रवेश गर्छु नै। मलाई अलिकति प्रश्न लाग्यो, मुनालजी अलिकति हामीलाई बताइदिनुहोस् न, भाषा से बालकृष्ण पोखरेलको साथ अवसर हुनु त्यो माहौल किँदा हुर्किँदै पनि तपाईँको साहित्यिक गतिविधि चाहिँ सोचेको रूपमा अगाडि बढिरहेको, तपाईँको उमेरदेखि नै अगाडि बढिरहेको थिएन, त्यसमा के कस्तो अप्ठ्यारो थियो, केही भन्न मिल्छ?
मैले भन्न मिल्ने अथवा त्यो भन्ने म यसमा चाहिँ मैले बुझेको कुरा चाहिँ म प्रश्न पार्छु होइन। जस्तो अब दीपक सरले पहिले सोधेको त यो कम्प्युटरको उसले गर्दाखेरि मेरो अलिकति आएन मोबाइलमा होइन, तर पछाडि चाहिँ त्यो भन्ने प्रश्नको चाहिँ अब म चाहिँ के भन्छु भने अब बुवा भनौँ अब बालकृष्ण पोखरेल नेपाली भाषा साहित्य उसमा चाहिँ अब अपरिचित नाम नहोला सम्भवतः होइन। उहाँलाई अब नेपाली भाषा साहित्यका विद्यार्थी अथवा साहित्यसेवी अथवा सबैले उहाँलाई उहाँसँग परिचित होला, उहाँलाई रुचाउनु होला उहाँको होइन। अब हामी चाहिँ कस्तो पऱ्यो, मैले अघि पनि भने एउटा ज्वालामुखीको त्यो जर्जरतामा चाहिँ हामीहरू एउटा झिल्काको रूपमा मात्रै रहन सक्यौँ। अथवा अब यसरी पनि हेर्न सकिन्छ, अर्को एउटा ठुलो पिपलको बोट मुनि अथवा बरको बोट मुनि एउटा दुबो पनि फैल्याउने मौका पाउँदैन, किनभने त्यो दुबो उम्रिने बित्तिकै आफूलाई पिपलको रूपमा देख्न खोज्छ र त्यो त्यत्तिकै सेपमा परेर त्यो घाँस झार पातहरू केही हुँदैन। अब हामी साहित्यमा प्यारालाल कि त महारथी भएर निक्लिन सक्नु पर्यो होइन। अब एउटा ठुलो उसले चाहिँ यो गर्दाखेरि बुवाको प्रतिभाले गर्दाखेरि अब हाम्रा दुई तिनवटा कविता पनि त्यत्तिकै ओझेलमा परेर गयो, ओझेलमा पऱ्यो होइन। अब त्यसले गर्दाखेरि अब हामीले यसो सोच्थ्यौँ पनि त्यतिखेर मैले पनि सोच्थेँ होइन, बुवाले जति लेख्न सकिन्छ कि सकिँदैन भनेर। बुवाको जस्तो लेख्न सक्ने हामीमा एकरति गुण पनि थिएन, किनभने उहाँहरू दिउँसो पनि लेखेकै देख्थ्यो, राति कहिलेकाहीँ हामीहरू उठ्दाखेरि लेखेकै देख्थ्यो, त्यो हामीमा हुन सक्दैन थियो, सकेनौँ पनि होइन। अनि अर्को के भने बुवाले अब प्राध्यापन पेसा अप्नाउनु भयो जसले, र त्यसमा पनि नेपाली साहित्य नै पढाउनु भयो। नेपाली साहित्य पढाएपछि उहाँको जतिखेर पनि नेपाली भाषा साहित्यतिरै झुकाव भयो, सम्पर्क पनि नेपाली भाषा साहित्यकै मान्छेहरूसँग मात्रै भयो। अब हामीहरूले पेसा पनि त्योभन्दा विपरीत लिएर गयौँ, ब्याङ्कमा एउटा ब्याङ्कर्स भएर बस्यौँ हामीहरू। अब त्यो हामीले त्यो ब्याङ्कका एकाउन्टका अथवा फाइनेन्सका कुराहरूलाई कवितामा मोड्न थाल्यौँ भने हामी ती लठीबद्र लाएर कहाँ जहाँ गएर बस्नुपर्ने स्थिति आउँथ्यो, त्यो कुरै थिएन होइन। अब त्यसले गर्दा बुवाले एक किसिमले भन्दा अब हामीले चाहिँ भन्नुपर्दाखेरि परिवारका हरेक सदस्यले भन्दाखेरि बुवा एक किसिमको साहित्यमा सेवा गर्दै गरेको एउटा जोगी हो होइन। उहाँको त्यो रूपमा हामीले हेऱ्यौँ बुवालाई। उहाँ किन उठ जोगी फड्काल सारा जहाँ जहाँलाई त्यहीँ खाला, उहाँलाई त्यो परिवारको चिन्ता थिएन। जुन हामीहरूको आवश्यकता थियो त्यो पनि अब हामीले चाहिँ मम्मीलाई गएर भन्नुपर्ने, बुवालाई केही पनि त्यो रस उनी थिएन, बुवा साहित्यमै हुनुहुन्थ्यो लगभग। अब यो बुवाको अहिले पनि म बुवाकै उसमा छु, यो कोठामा बसेर बोलिरहेको छु। यो अझै पनि मैले किताबहरू उहाँको चाहिँ 24 घन्टा बस्ने हो र उहाँलाई कसैले कुनै किताब पनि दियो भने एक दिन अथवा एक हप्ताभित्रमा त्यो पढेर सिद्धाउनुहुन्थ्यो। जस्तै त्यही किताब अब हामीहरूलाई पढ्नु पर्यो भने महिनौ लाग्छ, किनभने बुवालाई दिएका सबै साहित्यकारहरूले आफू दिएका किताब उपहार दिएका सबै पढ्नुहुन्थ्यो, उहाँले लाइन नबिराइकनै पढ्नुहुन्थ्यो भने हामी त्यो अलिक सक्दैनौँ। त्यसले गर्दाखेरि पनि धेरै अन्तर त्यसमा पनि छौँ, किनभने हामीमा धैर्यता छैन, हामीमा अलिकति अब पढ्नै नसक्ने के अरे ऊ लाक्षणिकताको ऊ अवगुणहरूबाट पनि हामी अभिप्रेरित छैनौँ होइन। अब पढ्नु साहित्यले ठोकर हानेको चाहिँ वज्र कसरी हान्छ भन्ने, घरको मुली मान्छे साहित्यकार भयो भने त्यो वज्र कसरी खान्छ भने परिवारका सदस्यहरूलाई थाहा हुन्छ। हामीहरू केटाकेटीमा के गर्दा नि बुवाले लेखिरहेको देख्थ्यो, केही डिमान्डै गर्न पाउँदैन थियो। बुवाले के गर्नुहुन्थ्यो भने म लेखेको होला, चाहिँ मलाई चलाउनु है भनेर भन्छन्, त्यो नबोलाउनु है भनेर। अब हामीले चाहिँ अब कसरी चलाउनु, बुवा जतिखेर लेखिरहने त्यही अवस्थामा हामी सुत्थ्यौँ पनि उठ्थ्यौँ पनि, अनि त्यसरी पनि हामीहरूले आफ्नो उ गर्नु पऱ्यो। यो चाहिँ एकदम आन्तरिक त्यो भित्र पसेका कुराहरू चाहिँ मैले अलिकति बाहिर निकालिदिएको हो होइन, त्यो भन्न पनि होइन। तर एउटा चाहिँ के जस्तो पनि लाग्छ नि, जो जस्तो भए पनि मैले चाहिँ नेपाली भाषा साहित्य सेवी जस्तो बुवा त भेटेछु जस्तो लाग्छ क्या कहिलेकाहीँ चाहिँ। यसो हेर्दाखेरि ल म फलानाको उसमा घरमा ल्याउ, अब तपाईँहरूले घरानामा जन्मिया भन्नुभयो, त्यही घरानाको सदस्य भएको एउटा मलाई चाहिँ बेनिफिट चाहिँ त्यो भयो। तर घराना होइन, त्यसले गर्दाखेरि पनि सम्भवतः मैले त्यो केही लेख्न पनि जानेको होला, उहाँकै छायामा परेको हुनाले, उहाँकै उसमा परेको हुनाले मैले केही लेख्न पनि जाने होला। मैले अब नेपाली साहित्य लिएर पनि पढिनँ, मैले आइएसम्म त मैले नेपाली साहित्य लिएर पढेको, त्यो पछि त मैले बराला सब्जेक्ट लिएर पढेँ राजनीति शास्त्र, त्यो कामै नलाग्ने सब रहेछ होइन साहित्यमा। अनि त्यो लिएर पढेपछि मलाई ह्रस्व दीर्घहरूको पनि त्यति साह्रो ज्ञान छैन, जे लेख्दा जता हात घुम्यो त्यतै त्यही ह्रस्व, जता हात बिसायो त्यतै दीर्घ जस्तै हो। तर चाहिँ जे होस् त्यो आइएमा पढेकोले अलिअलि काम दिइरहेछ मलाई, र घरिघरि शब्दकोशको आधारमा म लेख्ने गर्दछु व्याकरणहरू होइन। अब म दिदी जति पनि व्याकरण त जान्दिनँ होला, किनभने मैले साहित्य मेरो शब्द विषय नभएको हुनाले। अब हजुर के सुनिएन हजुर, दीपक सरले के सोध्दै हुनुहुन्थ्यो?
हुन्छ, बालकृष्ण भाषासेवी
हजुरले आफ्ना गहन भनाइहरू राख्नुभयो, त्यसको लागि आभार व्यक्त गर्दै अब दीपक सरको कुरा सुन्छु।
जोडिएको यहाँको लामो अनुभव हामी सुन्न अत्यन्त चाहन्छौँ, तर हाम्रो कार्यक्रमको समय सीमालाई पनि मध्यनजर राख्दै यहाँ कोही गिद्ध लुछाई भन्ने लघुकथा सङ्ग्रहबाट एउटा लघुकथा वाचन गरेर हामी सुनाउँछौँ। बाँकी आवाज भक्तपुरबाट वन्दना घिमिरे।
हस् सर, हार्दिक धन्यवाद। म यहाँ अलिकति प्रतिक्रिया पनि लिन चाहेकी थिएँ र अहिले मैले भर्खरै एउटा जानकारी पाएकी छु। नारी स्रष्टा समाजको आयोजनामा पुस 9 गते बालकृष्ण गजुरेलको पहिलो लघुकथा सङ्ग्रह खाली पेट विमोचन हुन गइरहेको छ। यसको लागि चाहिँ आदरणीय स्रष्टा बालकृष्ण गजुरेललाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्दछु। र म सरको एउटा लघुकथा वाचन गर्दछु। यो लघुकथा सङ्ग्रह गिद्धे लुछाइबाट लघुकथा बाङ्गे दादा। लामो समयको प्रतीक्षापछि स्थानीय निकायको चुनावको घोषणा भयो। बाङ्गे दादाले उक्त खबर चिया पसलमा सुन्न पुगे। साथीहरूले पनि गफै गफमा बाङ्गे दादालाई मेयरमा उठ्ने सल्लाह दिन थाले। तपाईँ जति प्रभावशाली लायक अरू को छ यस नगरमा? प्रभावशाली बोली। पैसाको रत्तिभर फिक्री छैन, हिम्मत आँट भएको। बाङ्गे मक्ख पर्यो तिग्रे हनुमानको कुरा सुनेर। उसलाई दिउँसै घाममा हिँड्दा हिँड्दै सपना देखेझै हुन थाल्यो। हामीसँग सहयोग माग्ने सबैलाई भोलि नै घरमा बोलाउने, जो आउँदैन त्यसलाई कारवाही गर्नुपर्छ। तिग्रे हनुमानको कुरा चनाखो हुँदै चाख मान्दै सुन्दै थियो बाङ्गे दादा। आजकलको नेतामा हुनुपर्ने गुण पुलिस प्रशासनलाई समेत धाक धम्की दिन सक्ने त उसका चम्चा नै थिए। हुन पनि बाङ्गेले नगरका सबै दललाई समेत सहयोग गरेकै थिए। काम पर्दा उनको घरमा नआउने र उनको पछि नलाग्ने कोही थिएनन्। भोलिपल्ट बाङ्गेले आँगनमै भव्य भेला बोलायो। दलहरूमा प्रतिनिधि, छिमेकी, पत्रकारहरूलाई समेत निम्तो थियो। तिग्रे हनुमान बाङ्गे दादा मेयर हुने घोषणा गर्न पछि परेन। नगरलाई बाङ्गेमय बनाउने उद्घोष गर्यो। सबै पार्टी प्रतिनिधिहरूलाई गोलबद्ध भएर बाङ्गे दादालाई सहयोग गर्न आग्रह गर्यो। त्यहाँ सबै एक एक बोलीमा लुरु लुरु साथ दिन आएका थिए। बाङ्गेले दलका नेताहरूलाई तालमेल मिलाएर एक भई आउने आदेश दियो। यदि सहयोग गरेमा दलहरू बीचको आन्तरिक विवाद, घात प्रतिघात, बाघी झैँ समस्या समाधान हुने आश्वासन दियो। यदि सहमत हुन नसके चुनाव कठिन हुनेमा अडान नै लियो। एकजना प्रतिनिधिले उठेर भने, माथिल्लो निकायको निर्णय आउन बाँकी नै छ। उसको बोलीको कुनै वास्ता भएन। बाङ्गेको अगाडि सबै नतमस्तक नै भए। नुन नखाने कोही पनि थिएनन्। बाङ्गे दादा उत्सुक र निष्फिक्री नै थियो मेयर साहब बन्नेमा। सोच्न थाल्यो। चुनाव भयो। सबैले उसलाई थाम्न नसक्ने गरी घाँटीभरि माला लगाइदिए। फुलमाला लगाउँदा ऊ मुसु मुसु हाँस्दै थियो।
मतगणना सुरु भयो, परिणामको घोषणा भयो। बाङ्गे दादा छक्क पर्यो। तिग्रे हनुमानको कुरा परै जाओस्, आफूले खसालेको मत पनि बदर भएछ। धर्म सङ्कटमा परेका दल लगायत सबैले राम्ररी श्वास फेरे। यसरी लघुकथा समाप्त गरिएको रहेछ र अबको समय मैले दीपक लोहनी सरलाई नै दिएँ सर।
हुन्छ वन्दना म्याम, धेरै धेरै धन्यवाद। अघि हामी अलिकति साहित्यिक घरानाको कुरा गरिरहेका थियौँ। नेपाली साहित्यमा साहित्यिक घरानाहरू थुप्रै देखिन थालेका छन्, देखिएको छ। विशेष गरी महाकवि लक्ष्मीप्रसाद देवकोटा भित्र पनि एउटा साहित्यिक घराना थियो। उहाँ पछि उहाँ छोराहरूले नेपाली साहित्यमा पद्म देवकोटाहरूको नामबाट उहाँको छोराहरूले पनि नेपाली साहित्यमा देखिएको थियो। त्यस्तै थुप्रै साहित्यकारहरूको घरानाहरू देखिन्छ। विशेष गरी भीमनिधि तिवारी को घराना, भीमनिधि तिवारी र उहाँका दुई छोरीहरू बेन्जु शर्मा र मन्जु काँचुली नेपाली कथा र कवितामा अब्बल मानिनुहुन्छ भने भीमनिधि तिवारीको घरानालाई सफल घरानाको रूपमा पनि हामी लिन सक्छौँ। त्यसै गरी नेपाली घरानामा अधिकांश घरानाहरू दुई पुस्तादेखि तीन पुस्तासम्म आएका छन्। सोमनाथ घिमिरे व्यासदेखि रोचक घिमिरे र प्रतीक घिमिरे हुँदै तीन पुस्तासम्म आएको देखिन्छ भने कथाकार रमेश विकलको घराना चार पुस्तामा आएको देखिन्छ। रमेश विकलको घरानामा कथाकार रमेश विकल, लौकथाकार विजय चालिसे, लौकथाकार महेन्द्र चालिसे, कथाकार आलोक चालिसे नाति र पनातिनी आयुषा चालिसे गरेर चार पुस्ता नै नेपाली साहित्यमा आएको देखिन्छ। यहाँ हामी अहिले मुनाल पोखरेलको चर्चा गरिरहेका छौँ। मुनाल पोखरेलको बालकृष्ण पोखरेल, भाषासेवी बालकृष्ण पोखरेल, दिदी त्रिपुरा खरेल र मुनाल पोखरेल गरेर दुई पुस्तासम्म उहाँहरूको पोखरेल घराना देखिएको छ। र पोखरेल घरानामा बालकृष्ण भाषासेवी बालकृष्ण पोखरेल अत्याधिक चर्चामा हुनुहुन्छ भने पछिल्लो समय सिक्किमेली लघुकथा समाजको स्थापना पछि त्रिपुरा खरेल, जसले लघुकथा सङ्ग्रह र दमित इच्छाहरू भन्ने कथा सङ्ग्रह पनि निकालिसक्नु भएको छ। त्यसै गरी मुनाल पोखरेल, जसको अस्ति हिजो र आज 2073 साल र गिद्दे लुछाई गरेर 2080 सालमा दुई कृतिहरू आएको देखिन्छ। यति भने मैले घराना, साहित्यिक घरानाको बारेमा। अब हामी वस्तु सौन्दर्यको आधारबाट गिद्दे लुछाई लघुकथा सङ्ग्रहभित्र प्रवेश गर्न चाहन्छौँ। विशेष गरी मुनाल पोखरेल आफ्ना सिर्जनाहरूमा निबन्धात्मक अंशहरू, निबन्धात्मक बाङ्कीबाट आफ्ना लघुकथाहरू लेख्न रुचाउनुहुन्छ। उहाँका लघुकथाहरू पढ्दै जाँदाखेरि यस्तो लाग्छ उहाँ भीमनिधि तिवारीको जमानाबाट लघुकथा कथा लेखिराख्नु भएको छ। विशेष गरी गुरुप्रसाद मैनालीका शैलीबाट उहाँले लघुकथा लेखिराख्नु भएको छ भनेर भन्न सकिन्छ। उहाँका यसका केही प्रमाणहरू म दिन सक्छु। विशेष गरी उहाँले अघिल्लो समयको सिर्जनाहरू, अघिल्लो समयको कथाहरूलाई अहिलेको समयसँग जोडेर पनि उहाँ कथा लेख्न रुचाउनुहुन्छ। विशेष गरी उहाँका कथाहरूमा नेपालको पूर्वीय भागका कथाहरू र समाजहरू बढी आएको छ। नेपालको पूर्वीय पहाडी भागहरूको, पहाडी गाउँहरूको पनि वर्णन उहाँका गिद्दे लुछाई कृतिभित्र पूर्वीय सहरहरू, पूर्वीय बस्तीहरू, पूर्वीय जनजीवनहरू र पूर्वीय पहाडी भागहरू पनि उहाँका लघुकथाहरूमा आएको देखिन्छ। विशेष गरी पढ्दै जाँदाखेरि उहाँका लघुकथाहरू यस्तो भूभागमा, यस्तो परिवेशमा लेखिएको हो भनेर हामी पाठकहरूले बुझ्न सक्ने गरेर उहाँले लेख्नुभएको छ। उहाँका लघुकथाहरूमा विशेष गरी नेपाली राजनीतिलाई छोएर उहाँले थुप्रै नेपाली लघुकथाहरू लेख्नुभएको छ। नेपाली राजनीतिलाई छोएर अघि भर्खरै बाँचित बाङ्गे दादा भन्ने लघुकथा पनि नेपाली राजनीति, चुनावी राजनीति र त्यो चुनावी राजनीतिमा देखिएको एउटा स्तुति गानलाई लिएर उहाँले बाङ्गे दादा लघुकथा लेख्नुभएको छ, जहाँ चाहिँ नेपाली राजनीतिलाई छोएर, यस्ता नेपाली राजनीतिलाई छोएर उहाँले थुप्रै लघुकथाहरू लेख्नुभएको छ। त्यसै गरी धार्मिक पृष्ठभूमिमा पनि आधारित भएर विशेष गरी हिन्दू धर्मसँग नजिक रहेर उहाँले केही लघुकथाहरू लेख्नुभएको छ। उदाहरणको लागि दशैं लघुकथालाई हामीले लिन सक्छौँ। त्यसै गरी सांस्कृतिक लघुकथाहरू पनि लेख्नुभएको छ। उदाहरणको लागि पूर्णिमा भन्ने लघुकथालाई लिन सकिन्छ। त्यसै गरी प्रेमिल कथाहरू पनि लेख्नु भएको छ। प्रेमिल लघुकथा लेख्ने क्रममा उहाँले असफल प्रेम भन्ने एउटा लघुकथा लेख्नु भएको छ। यो लघुकथा गुरुप्रसाद मैनालीले नासो भन्ने कथा सङ्ग्रहमा विशेष गरी 1992 विक्रम सम्वत 1992 सालदेखि लेखेका कथाहरूको एउटा सङ्ग्रह प्रकाशित भएको छ, जहाँ चाहिँ 11वटा लघुकथा, 11वटा कथाहरू छन्। त्यो 11वटा कथाहरू पढिसकेपछि र गिद्दे लुछाई पढिसकेपछि मलाई कता कता मुनाल पोखरेल चाहिँ गुरुप्रसाद मैनालीको धारबाट अगाडि बढिराख्नु भएको छ भनेर भन्न चाहन्छु म। विशेष गरी अग्रज साहित्यकारसँग तुलना गर्न सक्ने बन्नु चाहिँ त्यो स्रष्टाहरूको लागि राम्रै काम पनि हो जस्तो मलाई लाग्छ। विशेष गरी असफल प्रेम गुरुप्रसाद मैनालीको विदा भन्ने कथासँग कथा जस्तो लाग्ने छनक उहाँले दिनुभएको छ। हुन त कथाको पृष्ठभूमि अर्कै हुन्छ, कथाको रूप विधान अर्कै हुन्छ र लघुकथाको रूप विधान अर्कै हुन्छ, तर कता कता गुरुप्रसाद मैनाली पढिरहेको पाठकले मुनाल पोखरेललाई पनि पढ्यो भने ओहो, मुनाल पोखरेल चाहिँ गुरुप्रसाद मैनालीको धारबाट, सामाजिक यथार्थवादी धारबाट अगाडि बढिरहेको कथाकार हो भनेर मान्न सकिन्छ। विशेष गरी गिद्दे लुछाईभित्र विशेष गरी मुनाल पोखरेलले जीवन बोध गराउने र जीवन निस्सारतावादमा जीवन आधारित छ भन्ने हिसाबबाट पनि उहाँले आफ्ना लघुकथाहरू लेख्नु भएको छ। यो निस्सारतावाद भन्ने नेपाली साहित्यमा 2022 सालमा पारिजातले नेपाली साहित्यमा आख्यानमा निस्सारतावादलाई प्रवेश गराउनु भएको थियो र जुन कृति पारिजात शिरीषको फुल कृतिले मदन पुरस्कार पनि प्राप्त गरेको थियो। यो कृतिमा जसरी निस्सारता जीवन निस्सारतावादमा अगाडि बढेको छ भनेर उहाँले जसरी प्रस्तुत गर्नुभएको थियो, मुनाल पोखरेलले पनि जीवन निस्सारतावादतिर गइरहेको छ भनेर उहाँले जीवनलाई त्यसरी मूल्याङ्कन गरेर एउटा लघुकथा लेख्नुभएको छ, लाचारी लघुकथा, जहाँ चाहिँ मणिकर्णिका घाट, भारतीय एउटा घाट छ,
मणिकर्णिका।
मणिकर्णिका।
मणिकर्णिका घाटको पृष्ठभूमिमा उहाँले एउटा कथा लेख्नु भएको छ, जुन कथा लाचारी भन्ने शीर्षकमा राखिएको छ। मणिकर्णिका घाटमा जुन जीवनलाई हेर्ने दृष्टिकोण उहाँले जुन देखाउनु भएको छ, त्यो अब्बल दृष्टिकोण हामी हरेकको जिन्दगीलाई मेल खाने हिसाबले उहाँले हाम्रो जीवनको सार चाहिँ यस्तो हुन सक्छ है भनेर उहाँले जुन अब्बल कथा लेख्नु भएको छ। त्यस्तै उहाँले सामाजिक पृष्ठभूमिका थुप्रै कथाहरू लेख्नु भएको छ। उदाहरणको लागि छाउरो भन्ने लघुकथा लिन सकिन्छ। त्यसै गरी अर्को उहाँले उहाँका लघुकथाहरूमा प्रशासनिक पृष्ठभूमि, प्रशासनिक परिवेशका कथाहरू पनि आएका छन्। प्रशासनिक कथाहरूमा बक्सिस भन्ने एउटा कथालाई मैले यहाँ उदाहरणको रूपमा पेश गरेको छु। त्यसै गरी न्यायिक विषयका लघुकथाहरू पनि उहाँले लेख्नुभएको छ। विशेष गरी नेपाली लघुकथामा न्यायिक विषयहरू, न्यायिक शब्दहरू, न्यायिक विषयहरू लेख्ने कथाकारको रूपमा, लघुकथाकारको रूपमा म कुमुद शर्मा प्याकुरेललाई सधैँ सम्झिन्छु। उहाँको जलप भन्ने लघुकथा सङ्ग्रह र 56 भोग भन्ने लघुकथा सङ्ग्रहमा थुप्रै न्यायिक विषयका लघुकथाहरू आएका छन्। त्यसै गरी मुनाल पोखरेलले पनि न्यायिक विषयका लघुकथाहरूलाई ल्याउनु भएको छ। ऋषभदेव भन्ने
ऋषिदेव।
ऋषिदेव भन्ने एउटा लघुकथा छ, जहाँ चाहिँ यक्ष प्रश्नहरू उहाँले राख्नु भएको छ। थुप्रै प्रश्नहरूलाई उहाँले त्यहाँ देखाउनु भएको छ र ती प्रश्नहरूको समाधान हाम्रो स्रष्टा, समीक्षक, पाठकहरूले मात्रै होइन, हाम्रो समाजले पनि त्यो प्रश्नको उत्तर चाहिँ सहज रूपमा दिन सकिरहेका छैनन्। यदि त्यो उहाँले उठाउनु भएको प्रश्न, कथामा उठाइएको प्रश्नहरूको सही जवाफ आयो भने नेपाली समाज आजको स्थितिबाट धेरै माथिल्लो स्थितिमा पुग्छ भन्ने मेरो ठम्याइ पनि छ। त्यसै गरी उहाँले व्यथितिको बारेमा पनि लघुकथा लेख्नु भएको छ। उदाहरणको लागि ढोङ्गी भन्ने लघुकथालाई उदाहरणको रूपमा लिन सकिन्छ। यो लघुकथा यो सङ्ग्रहभित्रको अत्यन्त छोटो र अत्यन्त सटिक लघुकथाको रूपमा म यो लघुकथालाई लिन्छु। उहाँले अघि नै भनिसक्नुभयो, मेरो सुरुवाती समयमा 900 700देखि 900सम्मको लघुकथा लेखिरहेको कथाकारको कथा अभ्यासको कारणले उहाँले ढोङ्गी जस्तो सशक्त लघुकथा पनि लेख्न सफल हुनुभएको छ। उहाँलाई बधाई पनि दिन चाहन्छु। त्यसै गरी उहाँले भ्रष्टाचार सम्बन्धी लघुकथाहरू लेख्नुभएको छ। नेपाली पारिवारिक अवस्थाका लघुकथाहरू लेख्नुभएको छ। पारिवारिक लघुकथाहरूमा उदाहरणको लागि निर्दयी छोरो भन्ने कथालाई लिन सकिन्छ। त्यसै गरी महिला मनोविज्ञान, उहाँले महिलाको मनोविज्ञानमाथि पनि थुप्रै कथाहरू लेख्नुभएको छ। त्यसै गरी यौन मनोविज्ञानको बारेमा पनि उहाँले लेख्नुभएको छ। यौन मनोविज्ञानको बारेमा एउटा सशक्त कथा बोके चाल भन्ने एउटा कथा छ, जुन अत्यन्त सटिक छ लघुकथा। त्यसै गरी मध्यकालीन दास मानसिकतामा आधारित कथाहरू पनि केही लेखिएका छन्, जहाँ चाहिँ आजभन्दा 40-50 वर्ष अगाडिको समाजको राजनीति र त्यहाँभित्रको दासताको बारेमा उहाँले आफ्ना लघुकथाहरू लेख्नुभएको छ। ऋण लिने र दिने अवस्था, साहु र महाजनको अवस्था र मुखिया र त्यतिखेरका प्रशासनिक अवस्थाहरूलाई पनि, राजनीतिक अवस्थाहरूलाई पनि उहाँले मध्यकालीन दास मानसिकता भित्र राखेर उहाँले लघुकथाहरू लेख्नुभएको छ। त्यसो त पछिल्लो समय हाम्रो देश रेमिट्यान्सले धानिरहेको अवस्था छ। हर घर घरबाट विदेशिनु परेको तितो यथार्थ पनि हाम्रो समाजमा जिउँदैछ। यही विदेशी रोजगारीको बारेमा, महिला रोजगारीको बारेमा पनि उहाँले लघुकथा लेख्नुभएको छ। पुरुष रोजगारीको बारेमा पनि, वैदेशिक रोजगारीको बारेमा पनि उहाँले लघुकथा लेख्नुभएको छ। एक महिला वैदेशिक रोजगारीमा जाँदाखेरि कति धेरै दुर्दशा भोग्नुपर्छ र हाम्रो राजदूतावासले कस्तो सहयोग असहयोग गर्छ भन्ने कुरा पनि उहाँले लघुकथामा देखाउनु भएको छ। उदाहरणको लागि लघुकथा सङ्ग्रहको शीर्ष कथा गिद्दे लुछाई भन्ने कथा लिन सकिन्छ, जुन लघुकथा अत्यन्त मर्मस्पर्शी छ। यदि तपाईँ हाम्रो घरबाट महिलाहरू चाहिँ वैदेशिक रोजगारीमा गइरहेको छ भने यो लघुकथाले हामीलाई ठुलै एउटा दबाब, एउटा प्रेसर दिन्छ होला जस्तो लाग्ने हिसाबले उहाँले लघुकथा लेख्नुभएको छ। हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। यहाँ उहाँले बलात्कार सम्बन्धी केही लघुकथाहरू लेख्नु भएको छ। यौन विषयक र बलात्कार सम्बन्धी लघुकथाहरू लेख्नु भएको छ। यसमा यौनोन्माद भन्ने यौनोन्माद लघुकथालाई हामी लिन सकिन्छौँ।
यो।
त्यसै गरी यौन जिज्ञासाहरू माथि उहाँले एउटा सशक्त लघुकथा लेख्नु भएको छ। उहाँका केही लघुकथाहरू चाहिँ अग्रज कथाकारहरूको सिर्जना सम्झाउने खालका लघुकथाहरू पनि लेख्नु भएको छ। जस्तो असफल प्रेमले गुरुप्रसाद मैनालीलाई सम्झाएको छ। त्यस्तै एउटा लघुकथा छ पल्लो झ्याल, यस्तै के सम्बन्धी छ, जुन लघुकथाले विजय मल्ल र उहाँको दाईलाई सम्झाएको छ, विजय गोठालेलाई सम्झाएको छ। त्यसै गरी यो यौन जिज्ञासामा आधारित प्रसाङ्ग्रिएको झ्याल भन्ने लघुकथा पढ्दाखेरि चाहिँ मैले बेन्जु शर्माको एउटा कथा सम्झिन पुगेँ। त्यस्तो अग्रज कथाकारहरूलाई सम्झाउने शैलीबाट उहाँले लघुकथाहरू लेख्नुभएको छ, जो चाहिँ उहाँको सफलताको एउटा कुञ्जी पनि हो, एउटा सफलताको एउटा परिचय पनि हो भनेर भन्न चाहन्छु। त्यसै गरी उहाँले यो लघुकथामा विशेष गरी अब हामी लघुकथाको समीक्षा गर्दाखेरि त्यहाँभित्रका केही न केही फरक कुराहरूलाई निकाल्ने प्रयास अबको समीक्षकहरूले गर्नुपर्छ भन्ने मेरो ठम्याइ छ, मलाई त्यस्तो लागिरहेको छ। यो लघुकथाभित्र चाहिँ उहाँले उहाँको पात्र चयनलाई चाहिँ मैले अलि विशेष रूपले हेर्ने प्रयास गरेको छु। उहाँले यो गिद्दे लुछाइभित्रका कथाहरूमा पात्र चयन चाहिँ यसरी गर्नुभएको छ, जुन पात्र चयन चाहिँ कम्तीमा पनि 30 वर्ष अघिका पात्रहरूलाई उहाँले आफ्ना पात्रहरू बनाउनु भएको छ। पछिल्ला समयका पात्रहरू यहाँ देखिएका छैनन्। सायद अघिल्लो पुस्तासँग नजिक भएको कारणले पनि हुनसक्छ उहाँका कथाहरूमा जेन्जी भाइ बहिनीहरू भएका पात्रहरू चाहिँ उहाँको लघुकथामा आएका छैनन्। उदाहरणको लागि पलटमान भन्ने लघुकथा पात्र एउटा आएको छ। यस्ता थुप्रै पात्रहरू छन् जो अघिल्लो पुस्तालाई सम्झाउने पात्रहरू आएका छन्। बाङ्गे दादा, रमापति, भिरे घरे माइला, आत्माराम, मसिने, धनमाया, यस्ता थुप्रै पात्रहरू हरेक कथाहरूमा अघिल्लो पुस्ताका पात्रहरू यहाँ आएको देखिन्छ। त्यसै गरी उहाँका लघुकथाहरूमा एउटा शक्तिशाली पक्षको रूपमा लिन चाहन्छु म। उहाँका लघुकथाहरूमा उखान टुक्काको राम्रो प्रयोग भएको छ। थुप्रै साथीहरूले लघुकथा त लेख्नुहुन्छ, तर नेपाली भाषाको सेवा गर्ने भनेर हामीले थुप्रै भाषालाई बिगार्ने काम पनि गरिरहेका छौँ होला। तर उहाँ भाषासेवी बालकृष्ण पोखरेलको सन्तान भएको नाताले पनि हुनसक्छ उहाँप्रति भाषाको अगाध मोह छ र उहाँले आफ्नो लघुकथा सङ्ग्रहभित्र थुप्रै लघुकथामा उखान टुक्काहरूको राम्रो प्रयोग गर्नुभएको छ। उदाहरणको लागि भिल्लाको देशको मणि भन्ने उखानलाई प्रयोग गर्नुभएको छ। 12 छोरा 13 नाति, बुढाको धोक्रा काँधैमाथि भन्ने उखानलाई प्रयोग गर्नुभएको छ। सुनमा सुगन्ध भन्ने राख्नुभएको छ। यस्ता थुप्रै उखानहरूलाई चाहिँ उहाँले आफ्ना लघुकथाहरूमा प्रयोग गर्नुभएको छ। 58वटा लघुकथामा उहाँले थुप्रै ठाउँमा यस्ता उखान टुक्काहरूलाई प्रयोग गर्नुभएको छ। त्यसै गरी उहाँले लघुकथामा प्रतीकहरूको पनि प्रयोग गर्नुभएको छ। हामी लघुकथामा काव्य पनि हुनुपर्छ, प्रतीक पनि हुनुपर्छ भनेर वकालत पनि गरिरहेका छौँ। मुनाल पोखरेलले आफ्ना लघुकथाहरूमा प्रतीकको प्रयोग गरेर लघुकथालाई अझ अगाडि, अझ माथिल्लो स्तरमा पुर्याउने प्रयास गरिराख्नु भएको छ। जागिरको नसालाई उहाँले तास र गाँजासँग तुलना गर्नुभएको एक ठाउँमा लेख्नु भएको छ, जुन चाहिँ जागिरको नसा कहाँ गाँजा र ताससँग तुलना गरेको होला भनेर भन्न त सक्छौँ, तर त्यो लाइन, त्यो लघुकथा पढिसकेपछि जागिरको नसा चाहिँ साँच्चै नै गाँजाको नसा जस्तै लाग्दो रहेछ भन्ने पाठकलाई सजिलै भान हुन्छ। त्यो यस्तो ग्राह्य भएर आएको छ, जो चाहिँ लघुकथाकार मुनाल पोखरेलको सफलता पनि हो। त्यसै गरी उहाँले ठाउँ ठाउँमा अग्रज साहित्यकारहरूको साहित्यिक उद्गारलाई पनि प्रयोग गर्नुभएको छ। एक ठाउँमा उहाँले महाकवि लक्ष्मीप्रसाद देवकोटाको मुनावदनको एउटा लाइन उहाँले राख्नुभएको छ, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भनेर एक ठाउँमा उहाँले लघुकथाभित्र घुसाउनु भएको छ। यसरी अग्रज स्रष्टाहरूको सम्मानको लागि आफ्नै सिर्जनाभित्र उहाँहरूको सिर्जनालाई अटाउन सक्नु त्यो एकदमै महान कार्य हो र त्यो एउटा प्रभावशाली र अग्रजहरूको सम्मानको लागि खर्च सोच्ने व्यक्तिहरूबाट मात्रै हुन सक्छ भन्ने मेरो बुझाइ पनि छ। थुप्रै छन् उहाँका लघुकथाले दिने सन्देशहरू, अत्यन्त गहकिलो सन्देशहरू उहाँले दिनुभएको छ र कुनै कुनै लाइनहरू यस्तो मर्मस्पर्शी छ, कोटेसन बनाएर सहरहरूमा कार्यालयहरूमा चाहिँ होर्डिङ बोर्ड बनाएर राख्न लायकका कोटेसन जस्तो सन्देशमूलक लाइनहरू पनि उहाँले लेख्नु भएको छ। लघुकथाभरि त्यस्ता सन्देशहरू थुप्रै छन्। अब मुनाल पोखरेलको बारेमा कसैले कोटेसन बनायो भने, महान बाणी बनाएर कतै झुन्ड्यायो भने कस्तो हुन्छ होला, त्यस्ता थुप्रै बाणीहरू उहाँले आफ्ना लघुकथाको पञ्च लाइन मार्फत दिनुभएको छ। साँच्चै नै गिद्दे लुछाईभित्र हामीले थुप्रै कुराहरू पाउन सक्छौँ। अब यो समय सीमाको कारणले मैले यति भने, बाँकी आवाज फेरि वन्दना घिमिरे भक्तपुरबाट।
हजुर सर, धन्यवाद, आभार प्रकट गरेँ। हामी कार्यक्रमको अन्तिम समयले हामीलाई अन्तिम चरण भने पनि कार्यक्रम भने अलिकति बाँकी नै छ। मैले दुईवटा लघुकथाहरू वाचन गर्न बाँकी नै छ र सरले पनि सीमा पक्षहरू पनि भन्न बाँकी नै छ, स्रष्टाका केही कुराहरू पनि सुन्न बाँकी नै छ। त्यसैले अब अलिकति समयलाई लम्ब्याउँ होला भन्दै म दोस्रो लघुकथा वाचनको अनुमति चाहेँ र हामीलाई साथ दिनुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई मैले नाम लिन नसके पनि साथ दिनुहोला र कार्यक्रम अवधिभर रहेर साथ दिनुभयो भने हामी पक्कै पनि उत्साहित हुनेछौँ भन्दै दोस्रो लघुकथा वाचनतर्फ लागेँ। आजको दोस्रो लघुकथा रहेको छ बोकेचाल। लघुकथा बोकेचाल यसरी सुरु हुन्छ। सामान्य शिक्षा सकिएपछि आत्माराम कामको खोजीमा राजधानी पसेका थिए। पछि हरेस खाएर घर फर्कन्छन्। हताश आत्माराममा पैसा कमाउन विदेश जाने विचार जाग्न थाल्छ। सम्पत्तिको नाममा सानो घरबारी मात्र थियो, आम्दानीको कुनै स्रोत थिएन। कान्छी बजैलाई पहिले त छोरा विदेश नजाओस् चाहिँ लाग्छ, तर सामान्य वादविवादपछि घरबारी साउकोमा बन्दकी राख्ने अनि कमाएर उकास्ने प्रक्रियाले सहजता पाउँछ र आत्माराम विदेशिन्छन्। कान्छी बजै पिँढीमा बसेर कनिका चाल्दै थिइन्। साहु यही पुग्छन् अनि भन्छन्, बजै अब कसरी ऋण तिर्छौ, उपाय त सोचेकी छेउ कि? साहुको कुरा सुनेपछि बजैले भनिन्, हजुर केही उपाय सोच्नु अनि तिर्छु। पुनः साहुले भन्छन्, तिम्रो छोराले कमाउला र तिर्छ भनेर ऋण लिएको होइन? म फाइदा छैन भने लगानी नै गर्दिन। सिधा औँलाले घिउ नआए औँला घुमाउन आउँछ, साहुले भने। घटना एकाएक परिवर्तन भयो। साहु दुशासनको स्वरूपमा बल प्रयोग गर्दै कान्छी बजैका शरीरमा टाँसिन पुग्यो। बजैले साहुको दुराचारी चाहनाबाट मुक्त हुन अनेक कोसिस गरे तापनि फुटेको ऐना झैँ चकनाचुर हुन पुगिन्, अस्मिता जोगाउन सकिनन्। प्रत्येक युगमा दुराचारी पुरुषको लागि नारीको अर्थ भोग्य वस्तु नै रहेछ। नारीले कुनै न कुनै रूपमा चिरहरण हुनुपर्ने। समाजमा नारी माने बलात्कारको मात्र अनि पुरुषले नारीमाथि व्यभिचारी कामुक नजरले हेर्नै पर्ने अनि निर्धक्क बलात्कार गरी छाती फुलाएर हिँड्नेको नाम पुरुष। भोलिपल्ट कान्छी बजै मृत अवस्थामा सडकको छेउमा फेला पर्छिन्। मृत्युको खबर चारैतिर फैलन्छ। यसरी लघुकथा समाप्त गरिएको रहेछ र पुनः मैले समय दीपक लोहनी सरलाई नै हस्तान्तरण।
एउटा केही प्रश्न राख्नुहुन्छ कि?
ए हुन्छ सर, म एउटा प्रश्न राख्न चाहन्छु। मुनाल सर, हजुरलाई मैले एउटा प्रश्न राख्ने समय पाएकी छु।
हजुर,
प्रश्न के छ भने हजुरले यो लघुकथा सङ्ग्रहको नाम चाहिँ किन गिद्दे लुछाई राख्नु भएको?
यो गहन प्रश्न हो। हुन त यो के हुँदो रहेछ भने के राखौँ के राखौँ भनेर सोच्दा पनि कुनै आयो भने ठ्याक्कै त्यही राख्ने हो। तर मैले चाहिँ राख्न चाहिँ मेन मुख्य चाहिँ मैले खोज्नु यही गिद्धे लुछाइ चाहिँ मैले मन पराउनको मेन कारण के हो भने अहिले हामीहरूको समाजलाई सामाजिक रूपमा, आर्थिक रूपमा, धार्मिक रूपमा अथवा कुनै पनि उसमा राजनैतिक रूपमा चाहिँ के भने लुस्ने मात्रै काम गरिरहेको छ, लुस्ने चुड्ने काम पनि मात्रै गरिरहेको छ। त्यो जसरी हुन्छ त्यो उसमा आवरणको बाघले झम्ट्या जस्तै एउटा सामान्य नागरिक, एउटा परिश्रम गरेर खाने एउटा मजदुरलाई, एउटा चाहिँ हलो जोतेर खाने किसानलाई झम्टेकै हुन्छ। बिचरा त्यो किसान मर्न आँटेको गोरु लिएर जोतिरहेछ, केही गरेर खाउँ कि भनेर, उसको पछाडि एउटा शक्तिशाली बाघ आएर चाहिँ झम्टिरहेछ। त्यस्तै गरेर चाहिँ हामीहरूको हरेक उसमा के राजनीतिमा नि त्यस्तै छ। हामी चुनाव गर्छौँ, भोट दिएर पठाउँछौँ, हामी नै जिताउँछौँ है, गल्ती हाम्रै हो जिताउनु पर्ने, तर हामीबाट विजयी भएर जाने कस्ता छन् भन्दा खाली झोला लिएर भरि बनाएर घर फर्किने खालका भ्रष्ट छन्। त्यस्तै अवस्थाले गर्दाखेरि, अवसरले गर्दाखेरि हेर्दाखेरि चाहिँ मैले चाहिँ यसलाई चाहिँ गिद्धे लुछाइ भनेर राख्न यस्तो मन लाग्यो। कसैले त यो लामो भयो शीर्षक भनेर मलाई साथीहरूले सहयोग के अरे सल्लाह दिनुभयो, होइन कि त लुछाइ मात्रै राख भनेर भन्नुभएको थियो कति साथीहरूले। होइन ठिकै छ, गिद्धे लुछाइ राखौँ, किनभने गिद्धेको लुस्ने तरिका र लुछाइको लुस्ने तरिकामा फरक हुन्छ। गिद्धले जसरी लुच्छ त्यसरी नै हाम्रो समाज लुटिरहेको छ, हाम्रो देश लुटिरहेको छ, हाम्रो नागरिक लुटिरहेछन्, हामी प्रत्येक व्यक्ति लुटिरहेछौँ भन्ने आधारमा मैले यसलाई राखेको।
हस् सर, धन्यवाद। र अबको समय मैले सरलाई, दीपक सरलाई हस्तान्तरण गरेँ सर।
हुन्छ, अब मेरो भन्नुपर्ने त खासै त्यस्तो केही पनि छैन। हामीले धेरै कुराहरू भनि नै सकेका छौँ। विशेष गरी अब अलिकति यो सङ्ग्रह प्रति यो सङ्ग्रहलाई अर्को हिसाबबाट पनि व्याख्या गर्न सकिन्छ, त्यो हिसाबबाट पनि म व्याख्या गर्न चाहन्छु। विशेष गरी स्रष्टाहरूले लेखिसकेपछि स्रष्टाहरूको कमी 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 भनिराख्नु त्यस्तो उचित लाग्दैन मलाई। तर यसो गरिदिएको भए अझ राम्रो हुन्थ्यो होला भनेर र सम्भावनाहरू यस्ताहरू छन् भनेर भन्न चाहिँ रुचाउँछु म। विशेष गरी मुनाल पोखरेलले आफ्ना लघुकथाहरू विशेष गरी अघिल्लो पाठक, अघिल्लो पुस्ताका पाठकहरूको लागि लघुकथा लेखिराख्नु भएको जस्तो लाग्छ मलाई। उहाँका कथाहरू त्यो अघिल्लो पाठक, अघिल्लो हाम्रो उमेरका पाठकहरूले लाई पढ्दाखेरि त्यो अघिल्लो पुस्ता, अघिल्लो समाज पनि बुझेको हुन्छ र त्यो बुझाइबाट हेर्दाखेरि अत्यन्त रुचिकर देखिन सक्छ। तर अबको पाठकहरू जेन्जी पाठकहरू पनि आइसकेका छन्। जेन्जी पाठकहरूको लागि पनि मुनाल पोखरेलको लघुकथाहरूले काम गर्नुपर्छ, काम गरोस् भन्ने लाग्छ। जस्तो मुनाल पोखरेल सिक्किमेली लघुकथा समाजसँग अत्यन्त नजिक हुनुहुन्छ। सिक्किमेली लघुकथा समाजमा उदाहरणको लागि हेमराज अधिकारी, सोमकुमार सुब्बाले पनि थुप्रै लघुकथाहरू लेख्नु भएको छ। उहाँका लघुकथाहरूले विशेष गरी जेन्जी पुस्तालाई पनि सम्बोधन गर्दै लेखिएका लघुकथाहरू छन्। हेमराज अधिकारी, सोमकुमार सुब्बाहरूको उहाँहरूको कथा जस्तो पनि मुनाल पोखरेलको लघुकथा आइदियो भने र गुरुप्रसाद मैनाली, भीमनिधि तिवारी अथवा बेन्जु शर्मालाई पनि को पनि झझल्को दिने लघुकथा सहित जेन्जी पुस्तालाई सम्बोधन गर्ने लघुकथाहरू पनि आउनुपर्छ भन्ने लाग्छ। जस्तो हाम्रो लघुकथा केन्द्रको पेजबाट भन्ने हो भने जस्तो सत्यजित भन्ने लघुकथाकार हुनुहुन्छ, महेन्द्र नेउपाने जस्ता लघुकथाकार हुनुहुन्छ, उहाँहरूले अघिल्लो पुस्तालाई सम्बोधन गर्ने लघुकथाहरू पनि लेखिराख्नु भएको छ भने पछिल्लो पुस्तालाई सम्बोधन गर्ने लघुकथाहरू पनि लेखिराख्नु भएको छ। म मुनाल पोखरेलबाट यही आशा गर्न चाहन्छु कि अघिल्लो पुस्तालाई सम्बोधन गर्ने लघुकथाहरू पनि र पछिल्लो पुस्तालाई सम्बोधन गर्ने लघुकथाहरू पनि उहाँको लघुकथामा आओस् भन्ने म चाहन्छु। विशेष गरी उहाँका लघुकथाहरूमा असफल प्रेम भन्ने लघुकथा जस्तो, जहाँ चाहिँ धनमाया भन्ने एउटा पात्र छिन्, त्यहाँ दुई जातीय अन्तर्जातीय विवाहको कथा लेखिएको छ र दुखान्त कथा लेखिएको छ। अबको अन्तर्जातीय कथा बिहे गर्नु पर्दाखेरि पनि सुखान्त बिहेहरू भइरहेका छन्। त्यस्ता कथाहरू पनि यो असफल प्रेम भनेर गुरुप्रसाद मैनालीलाई सम्झाउने टाइपबाट कथा होइन कि सफल प्रेम भनेर अन्तर्जातीय कथाहरू पनि अब मुनाल पोखरेलको कलमबाट जन्मिनुपर्छ। किनकि उहाँ भाषा सेवामा लागिराख्नु भएको छ। भाषासेवी बालकृष्ण पोखरेलको सन्तान हुनुहुन्छ। उहाँमा नेपाली साहित्यलाई बच्चै उमेरदेखि बालककालदेखि नै बुझेको अनुभव छ र अब उहाँले जेन्जी पुस्तालाई सम्बोधन गर्दै उहाँका थुप्रै लघुकथाहरू आओस् भन्ने म चाहन्छु। हुन चाहिँ उहाँले दिने प्रयास गर्नुभएको छ। वैदेशिक रोजगारीमा बम्बईमा बेचिने चेलीहरूको कथाबाट, अघिल्लो पुस्तामा बम्बईमा बेचिने चेलीको कथाबाट अब उहाँले थुप्रै देशमा बेचिएका, विशेष गरी मुस्लिम समुदायमा, मुस्लिम देशहरूमा बेचिएका महिलाहरूको कथाहरू उहाँले लेख्न थालिसक्नु भएको छ। तर ती कथाहरूमा पनि उहाँको अघिल्लो पुस्तालाई नै सम्बोधन गर्ने टाइपको उहाँको भाषा शैली र उहाँको पात्र चाहिँ त्यस्तो भइरहेको छ। त्यो उहाँको एउटा परिचय बनिसकेको छ। तर अर्को एउटा नयाँ परिचय चाहिँ जेन्जी पुस्तालाई पनि छुने गरेर लेखनको शैली र लेखनको कथानकलाई अलिकति मोडिफाई गर्नुभयो भने यहाँको कथाले जेन्जी पुस्तालाई पनि सम्बोधन गर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र उहाँलाई आगामी कथाहरूमा मैले भने सिक्किमेली लघुकथा समाजसँग नजिक हुनुभएको कारणले सोमकुमार सुब्बा र हेमराजका कथाहरू जस्तो अथवा यता हाम्रो लघुकथा केन्द्रबाट हेर्दाखेरि महेन्द्र चालिसे, सत्यजित, महेन्द्र न्यौपाने, महेन्द्र न्यौपाने, महेन्द्र चालिसे चाहिँ रमेश विकलको छोरा भएर मैले महेन्द्र चालिसे भन्न आएको छु।
महेन्द्र।
रमेश न्यौपाने, सत्यजित र नारायणनाथ योगीहरूको पछिल्लो समय टीका शिवाकोटीहरूको लघुकथाहरू जस्तो कथा लेख्नुभयो भने अघिल्लो पुस्ता र पछिल्लो पुस्ता सबैलाई उहाँको कथाले समेट्छ भन्ने म चाहन्छु। र विशेष गरी उहाँको लघुकथा लेखनमा त्यो भाषासँग भाषालाई यस्तो मजासित खेलाउने, उखानलाई ल्याउने, अग्रज लघुकथा अग्रज कथाकारहरूको आउने, उहाँहरूले शीर्षकलाई चयन गर्ने, उहाँको शीर्षक पढ्दाखेरि नै कता कता अग्रज कथाकारहरूको संस्मरण गर्न पाठक पुगिहाल्छ। त्यस्तो शक्ति, त्यस्तो क्षमता उहाँले आफ्नो कथाकारितामा देखाउनु भएको छ। त्यो उहाँको सुन्दर पक्ष पनि भएको छ, भाषालाई राम्रोसित खेलाउने पक्ष पनि छ र उहाँबाट विशेष गरी नेपाली लघुकथाले अझै बढी आश गर्न सक्छ, भरोसा गर्न सक्छ। यहाँको कलम निरन्तर अगाडि बढिरहोस्। निबन्धात्मक कथाहरू लेखिराख्नु भएको छ। मैले अघि नै कार्यक्रमको सुरुवातमै भनिसकेँ, नेपाली लघुकथा कतै नाटकीय शैलीबाट, कतै निबन्धात्मक शैलीबाट, कतै कवितात्मक शैलीबाट र कतै कथानक शैलीबाट अगाडि बढिरहेको छ। यो चारैवटै शैली नेपाली लघुकथाले रुचाइरहेको छ, तर विवाद चाहिँ कवितात्मक शैलीको मात्रै विवाद भइरहेको छ।
यस्ता विवादहरूमा हामी नअल्झिकन मुनाल पोखरेलको नाटक निबन्धात्मक शैलीलाई हामी अगाडि बढाउनलाई अझै हामी साथ सहयोग गरौँ र उहाँको लघुकथाहरू साँच्चै नै हामीलाई छोएका छन्, तर यति भने जेनजी पुस्तालाई छुने लघुकथाहरू पनि लेख्नुहोस्। बाँकी आवाज।
हजुर सर, धन्यवाद। अब म तेस्रो लघुकथा वाचनतर्फ लाग्दछु। आजको तेस्रो लघुकथा रहेको छ गिद्धको लुछाई लघुकथा सङ्ग्रहको परिचर्चामा छौँ हामी र गिद्धको लुछाई लघुकथा सङ्ग्रहबाट 80 पेज नम्बरमा रहेको लघुकथा ऋषिदेवा यसरी सुरु हुन्छ। न्यायको खोजीमा आउनेको लागि सदैव ढोका खुला छ। ब्यानरमा लेखिएको भाषा स्पष्ट अनि शुद्ध थियो। हरेस मान्ने स्वभावकी थिएनन् ऋषिदेवा। उनको आँखाका आँसु तथा शरीरमा सबै पसिना सुकेसरी थिए। हेर्दा मैली झुत्री देखिन्थिन्, तर उनमा जोस जाँगर थियो। रत्तीभर थकान थिएन। उनको रट लक्ष्य न्याय प्राप्तिको लागि थियो। काठे घेराबाट उनको आवाज घन्किँदो थियो। दबिएको आवाजको लागि मन्दिरमा घन्टी बजाएर न्याय पाइन्न। न्याय कसैको कन्तुरमा बन्द थियो, त्यसैले माग्नै पर्ने। उनको तर्खरी समाजमा दियो बाल्न राको लिनको लागि थियो। घरि घन ठोकेको आवाज पनि आउँदै थियो। उनी एकपछि अर्को गर्दै नजिर र फिरातहरू पढ्दै थिइन्। जबरजस्ती बालविवाह गर्ने शिव शर्मालाई सजाय खै? चिरहरणको दोषी को? सीतालाई अग्निशोलामा किन चढाइयो? नाक काटिने पंक्तिमा रानी नै किन? समाजमा नारीलाई मात्र बन्धक किन? नारीलाई वस्तु विनिमयको साधन? बोक्सी, दाइजो, कुप्रथा तथा घरेलु हिंसाको शिकार पनि नारी, मनोरञ्जनको लागि भोग्या पनि नारी। खै नारी हक अधिकार घोषणापत्र? ऋषिदेवा एकपछि अर्को दलिल र फिरात पढ्दै थिइन्। हातमा हतौडा लिएर बसेका व्यक्ति सम्भवतः आँखा देख्दैनथे कि? पसिना पुस्दै सेतो कागजको पानामा। सबै कार्यहरू अर्को सूचना प्रकाशित नहुन्जेलसम्मको लागि स्थगित भन्दै उनी अचेत भए। यसरी समाप्त गरिएको रहेछ। यति मिठा मिठा मर्म स्पर्शी लघुकथाहरूको लागि आदरणीय लघुकथाकार मुनाल पोखरेल सरलाई हार्दिक बधाई र आगामी दिनमा दीपक सरले भन्नुभएको जस्तो जेनजी पुस्तालाई पनि छुने खालका नयाँ नयाँ किसिमका नयाँ नयाँ विषयका लघुकथाहरू आउन् र लघुकथामा इँटा थप्ने काम निरन्तर भइरहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु सर।
मुनाल सर, हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो?
हजुर,
हाम्रो कार्यक्रम तपाईँलाई कस्तो?
मलाई त राम्रो लाग्यो होइन। एक किसिमले अब के हो भने यो कार्यक्रम भनेको अलिकति चेतनामूलकै हुन्छ, साहित्यिक कार्यक्रमहरू, यसलाई नकार्न सकिँदैन। र अर्को के हुन्छ भने मार्गदर्शक पनि हुन्छ यो कार्यक्रम, जुन चाहिँ तपाईँले चाहिँ अहिले चाहिँ मलाई एउटा समालोचकीय दृष्टिकोणबाट चाहिँ अघिल्लो पुस्तालाई हेरेर होइन पछिल्लो पुस्तामा हेर्ने दृष्टिकोणलाई चाहिँ अघिल्लो पुस्ताबाट तानेर पछिल्लो पुस्तामा हेर्नु भनेर भन्नुभयो। यो गहम चिज हो होइन, किनभने अब पाठकले मन पराउने भनेको अघिल्लो पुस्ताको पाठकको लागि त धेरैले लेखिसकेका छन्, धेरै गरिसकेका छन्, त्यस्तो टाइपको भने चाहिँ अब पछिल्लो जेनजी पुस्ता भनेर भन्नुभयो जुन अहिले समाजमा आइरहेको हो, यो जेनजी पुस्ताको पनि गुण र अवगुण छुट्याउन मैले सकेँ भने म केही गर्न लेख्न सक्छु कि जस्तो लाग्छ होइन। म कोसिस गर्छु, तपाईँहरूले मार्गदर्शन गर्नुभएको छ, म केही लेख्छु, लेख्ने कोसिस गर्छु भन्ने म चाहिँ राख्छु। यस्तो यो कार्यक्रमको लागि चाहिँ म दीपक सरलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु, वन्दना म्यामलाई पनि धन्यवाद, साथै लता दिदीलाई पनि म यो कार्यक्रम गरिदिनु भएकोमा म धेरै धन्यवाद व्यक्त गर्दछु। अब मैले चाहिँ गर्नुपर्ने मैले अब बुझेँ, सरहरूले भन्न खोज्नुभएको कुरा, म्यामहरूले भन्नु खोज्नुभएको कुरा मैले बुझेँ, म कोसिस गर्छु। अब भोलिका दिन के हुन्छ होइन, अब त्यो चाहिँ मैले कोसिस गरेरै गर्नुपर्ने हुन्छ।
हुन्छ, रचना भन्ने द्वैमासिक पत्रिकामा तपाईँको यही गिद्धे लुछाई कृतिको समीक्षा गर्दैछु, प्रतीक्षा गर्नु।
हजुर, हस् त,
हस्।
हस् सर, अब जाँदा जाँदै कार्यक्रमको समय हामी करिब 20 मिनट समय हामीले थप लिएका छौँ र पनि कार्यक्रम मलाई चाहिँ अहिलेसम्म रमाइलो लागेको छ।
धन्यवाद।
दर्शक श्रोतालाई कस्तो लाग्दैछ प्रतिक्रिया दिनुहोला र हामीलाई यति समयसम्म साथ दिएर साथ दिनुहुने सम्पूर्ण दर्शक श्रोतालाई र पछि हेर्नुहुने सम्पूर्णमा हार्दिक नमन भन्दै आजकोबाट चाहिँ एकसाथ छुट्यौँ होइन त सर?
हजुर, हस् त,
हुन्छ, सबैको।
हस् त, शुभरात्रि, नमस्कार, जय ललित।
शुभरात्रि। शुभरात्रि, नमस्कार।